दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म वीरेन्द्र जैरू। आज 13औं सागको अन्तिम दिन अर्थात् 10औं दिनमा आइपुगेका छौँ र यति बेला हामी दशरथ रङ्गशालामा छौँ। दशरथ रङ्गशालामा 13औं सागको उद्घाटन पनि यही भएको थियो भने आज समापन पनि विभिन्न समारोहका बीच यहाँ समापन हुँदैछ, विभिन्न कार्यक्रमका बीच यहाँ समापन हुँदैछ र खास गरी यो आयोजनाका हिसाबले नेपालका लागि कतिको महत्त्वपूर्ण रह्यो र नेपालले आयोजना गर्ने दौरानमा यसको व्यवस्थापकीय पक्ष, यसको अन्य पक्षहरू के कस्तो रह्यो र खास गरी एउटा इतिहाससँग जोडिएको यो साग आयोजना 20 वर्षपछि नेपालमा फर्किएको थियो। 20 वर्षपछि नेपालले आयोजना गर्ने अवसर पाएको यो सागको आयोजना कसरी सम्पन्न गर्यो, कसरी सफल भयो भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र आजको विशेष इस्यु अफ the डेमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी दशरथ रङ्गशालामा छौँ र 13औं सागको आज अन्तिम दिन समग्रमा यो आयोजनाका हिसाबले कस्तो रह्यो भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ।
हामीलाई कति टेन्सन भयो, फिफाले कारवाही गर्नु खोजिरहेको
आज अन्तिम समापनको दिन रहेको छ। हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष तथा नेपाल ओलम्पिक कमिटीका महासचिव र यसै गरी सेभ the mission नेपालका चिफ पनि हुनुहुन्छ। उहाँसँग हामी यो आयोजनाका हिसाबले कतिको महत्त्वपूर्ण रह्यो, कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
थियो। धन्यवाद। यो स्वाभाविकैले आयोजनाको हिसाबले अत्यन्त महत्त्वपूर्ण रह्यो, किनभने यो अन्डर ओलम्पिकको गेम हो। साउथ एसियन रिजनमा प्रत्येक 2 वर्षमा हामीले खेल सम्पन्न गर्नुपर्थ्यो। विविध कारण र विनाशकारी भूकम्पको कारणले हामीले 2 वर्षहरू डिनाइ गरेर गेम सम्पन्न गऱ्यौँ। यद्यपि 20-22 दिन अगाडिको समय अवधि हेर्दासम्म सबैको मन र मस्तिष्कमा खेल हुन्छ कि हुँदैन भन्ने खालको स्थिति थियो। तर अहिलेको सम्माननीय प्रधानमन्त्री जुन खेलकुद प्रेमी पनि हुनुहुन्छ, उहाँको निर्देशन मुताबिक राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी र युवा तथा खेलकुद मन्त्रालयको सहकार्य र जसमा हामीले यो खेल सम्पन्न गरिरहँदाखेरि हामीलाई तिनटै सुरक्षा निकायभित्रबाटको सहयोगले हामीले यो खेल सम्पन्न गऱ्यौँ।
जस्तो अब उद्घाटनको हिसाबले पनि यो एकदमै भव्य भएको थियो, भव्य र सभ्य भयो भने यो समग्रमा आयोजना गर्ने दौरानमा के कस्ता किसिमका कमजोरीहरू देखिए, सुधार्नुपर्ने चुनौतीहरू के देखिए?
हामीलाई चुनौती धेरै कुराको थिएन। पूर्वाधार अन्तिम अवस्थामा निर्माण गर्ने अवस्था थियो, त्यहाँनिर सानो चुनौती थियो। तर ओपनिङ भइसकेपछि जात भेन्यूहरूमा अलिकति यातायातको समस्या भयो र थोरै अलिकति क्लाइमेट पनि नमिल्ने भएको हुनाले विदेशी खेलाडीहरू केही केही बिरामी हुने अवस्थाहरू रहे र यद्यपि त्यसलाई पनि हामीले तुरन्त ट्याकल गऱ्यौँ। हामीसँग 400 बढी हेल्थ असिस्टेन्टहरू र डक्टरेट्सहरू हुनुहुन्थ्यो र यातायातको सवालमा पनि अब 500 बढी हामीले साना र ठुला भेहिकलहरू चलाएका थियौँ। यी कुराले गर्दाखेरि पनि हामीले त्यहाँ समस्याहरूलाई चाहिँ निरूपण गर्दै अगाडि बढ्यौँ र सुरक्षामा हामीलाई त्यस्तो चुनौती रहेन। 22,000भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित हुनुहुन्थ्यो, जसको नेतृत्व नै नेपाल प्रहरीको आइजी साहब सुरक्षाको प्रमुख हुनुहुन्थ्यो। उहाँको मातहतमा सिभिलियन, एपिएफ, नेपाल आर्मी लगायतको टोलीहरूलाई कमान्ड गरेको हुनाले त्यस्तो हामीलाई सुरक्षा लगायतका केही कुरामा समस्या हुन सकेन। व्यवस्थापनका कुरामा काहीँ अलिअलि सानातिना कमी भए पनि हामी सम्पन्नको दौरानमा पुग्यौँ।
जस्तो अब तपाईँले अब धेरै अब अन्य राष्ट्रहरूले आयोजना गरेको, साग आयोजना गरेको, अन्य प्रतियोगिताहरू आयोजना गरेको पनि देख्नु भएको छ होइन? त्यसको तुलनामा हाम्रो आयोजनाको स्तर बढी थियो अथवा कम थियो वा बराबरी के थियो?
अहिले जसरी मानसपटलमा एउटा कुरा खेलिरहेको थियो, 15-17 दिनको बिचमा नेपालले कसरी गर्छ भन्ने खालको दुविधा थियो। तर साउथ एसियन रिजनमा 8औँ साउथ एसियन गेमदेखि हामी काहीँ न काहीँ कुनै न कुनै लिङ्कमा सहभागी भएर 13औँमा आइपुगेका छौँ। त्यतिन्जेलको हेर्दाखेरि साउथ एसियन रिजनका कन्ट्रीहरूले गर्दाखेरि यस्तै यस्तै नै हुन्छ, यस्तै नै हुन्छ। ओपनिङ लगायतका भेन्यू, खेल भेन्यू, इक्विपमेन्ट, प्लेयर, रेफ्री, जज, जुरीहरूको सञ्चालन भनेको हाम्रो साउथ रिजनभित्रका बडीहरूले हामीलाई कमान्ड गर्ने भएको हुनाले, त्यहाँबाट दिने भएको हुनाले खासै तात्विक फरक परेन। तर आजसम्म उद्घाटन गरिएको कार्यक्रममा नेपाल 1 नम्बरमा छ। हामीले 12औँ गुवाहाटी पनि देखेका छौँ, 11औँ बङ्गलादेश पनि हामीले देखिसकेका छौँ, 10औँ श्रीलङ्का पनि देखेका छौँ, 9औँ पाकिस्तान देखेका छौँ र 8औँ नेपालले नै गरेको थियो 20 वर्ष अगाडि। यी सबैलाई हेर्दाखेरि अहिलेको उद्घाटन समारोह र खेल सञ्चालन नेपालको ऐतिहासिक बनेको छ र आजै मात्रै सेभ the मिसनको बैठक सम्पन्न भएको थियो। सातै राष्ट्रका मिसन प्रमुखहरूले हामीलाई धन्यवाद दिनुभएको छ र यो खालको उपस्थिति, यो खालको नेपालको दर्बिलो प्रस्तुति खेलकुदले आगामी दिनमा हुने र 14औँ सम्पन्न गर्ने पाकिस्तानलाई पनि चुनौती थपेको छ भनेर सेभ the मिसनहरूले भनिसकेको हुनाले हामीलाई खुसी लागेको छ।
जस्तो अब सहभागिता जनाउने खेलाडीहरू, पदाधिकारीहरूको यो बिचमा प्रतिक्रिया चाहिँ कस्तो रह्यो यो आयोजनाको हिसाबलाई, व्यवस्थापनलाई?
यसमा व्यवस्थापनमा केही प्रतिक्रियाहरू आयो होलान्, तर हाम्रा खेलाडीहरूको कुनै पनि नकारात्मक प्रतिक्रिया छैन हामी मेडल 26 गेम हामी सञ्चालन गरेका थियौँ, 25 खेलमा हामी मेडल टचमा छौँ। हामी 17 गेमसम्म गोल्ड मेडलहरू प्राप्त गरेका छौँ। बाँकी 8-9 गेममा मात्रै हाम्रो चाहिँ गोल्ड मेडलबाट चुकेको छ। अन्य मेडल पनि मेडलै हुन्, हामीले सबै मेडललाई त्यही ढङ्गबाट हेर्छौँ। पछि खेलाडीको प्रतिक्रिया नराम्रो छैन, थोरै यातायातमा अलिअलि हामीलाई समस्या भयो, बाँकी कुरामा समस्या छैन भन्ने प्रतिक्रिया नै आएको छ देशी या विदेशी खेलाडीबाट।
जस्तो यसपटक नेपालले प्रदर्शनको हिसाबले खेलाडीहरूको प्रदर्शन जुन रह्यो, पर्फर्मेन्स, यसले पनि पदक तालिकाको दोस्रो स्थानमा नेपाल रहेको छ अझै पनि, र यो सागको इतिहासमै सर्वाधिक पदक जितेको छ नेपालले। यसपटक स्वर्ण पदक 49 पदक जितिसकेको छ। यद्यपि खेलहरू अझै पनि बाँकी नै छन्, अन्तिम चरणका खेल हुन बाँकी छन्। यो प्रदर्शनलाई लिएर के भन्न चाहनुहुन्छ? जुन
मलाई त यो लाग्छ आज प्रदर्शनले 50 माथिका गोल्ड मेडलहरू हामी प्राप्त गर्दैछौँ। यो 50 माथिका गोल्ड मेडलहरूले हामीलाई एउटा खुसी दिएको छ भने अर्को चुनौती थपेको छ। हामीलाई आजकै दिनबाट चुनौती थपिएको छ। म खेल व्यवस्थापक, खेलको नेतृत्व गर्ने भएको हुनाले अब 1.5 वर्ष अगाडि, 1.5 वर्ष पछाडि हुने एसियन गेममा 51 गोल्ड मेडल ल्याएको नेपालको एसियामा कति मेडल ल्याउँछ र कति ल्याउनुपर्छ भन्ने खालको स्ट्राटेजी हामीले बनाएनौँ भने यी मेडलप्रति हेर्ने दृष्टिकोण पनि पृथक आउन सक्छ। त्यसले गर्दाखेरि एउटा वाह वाह र स्याबासीको पात्र खेलाडी हामी छँदैछौँ भने अर्को व्यवस्थापकको नेतृत्वको हैसियतले चुनौती पनि थपिएको छ। त्यसले गर्दा स्वाभाविकैले यति राम्रो खेल सम्पन्न भएको छ, इतिहास हामीले रचेका छौँ। हाम्रा खेलाडीहरूले गोल्ड मेडल 51 भन्दा बढी ल्याएर झन्डै झन्डै 138 मेडलहरू हामीले टच भइसकेका छौँ। भनेपछि यो खुसीको कुरा छ, यसमा खुसी नहुने त कुरै भएन, साथ चुनौती पनि थपिएको छ।
जस्तो अब खेलाडीहरूले यो किसिमको प्रदर्शन गरिरहँदा पदक तालिकामा दोस्रो स्थानमा नेपाललाई उभ्याइरहँदा यदि खेलाडीले अझ राम्रो भौतिक संरचनाको हिसाबले राम्रो तयारी गर्न पाएको भए, सेवा सुविधा राम्रो पाएको भए योभन्दा अझै राम्रो प्रदर्शन गर्न सक्थे नि, होइन?
यो हुन्छ, क्रमैसँग हुने कुरा हो। अस्थिरताको जड थियो हाम्रो देशमा, राजनीतिक अस्थिरता थियो। प्रत्येक 6 महिनादेखि 11 महिनाभन्दा बढीका सरकारहरू हुँदैन थिए। एक सरकारले ल्याएको राम्रो कुराहरू पनि अर्को सरकारले अपनत्व ग्रहण नगर्ने स्थितिहरू थिए। तर पछिल्लो अवस्थामा जुन सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले नेतृत्व गरेको सरकार छ, यो सरकारले खेलकुदप्रति अत्यन्त ठुलो लगानी गरेको छ। सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण हुने क्रम जारी छन्। 9औँ राष्ट्रिय खेल पोखरामा हामी सम्पन्न गर्दैछौँ। काठमाडौँ पछाडिको स्पोर्ट्स हब भनेर हामीले घोषणा गरिसकेका छौँ र अन्यत्र विराटनगरको रङ्गशाला हामीले साउथ एसियन गेम गऱ्यौँ। नेपालगञ्जमा 8औँ राष्ट्रिय खेल गरेर स्पोर्ट्स सिटीको रूपबाट बिल्डअप गरिसकेका छौँ। त्यसै गरी झापामा, चितवनमा, धनगढीमा, नेपालगञ्जका यी सबै पूर्वाधार हेर्दाखेरि अब नेपाल खेलकुदको र पूर्वाधारको हिसाबले कमी छैन भन्ने कुराको पुष्टि हुँदै गएको छ र म यो जानकारी पनि गराउन चाहन्छु। अब अर्को प्रश्न तपाईँले राख्नुभयो, जुन सुविधाबाट कमी छ कि भन्ने कुरा, त्यो पनि रहेन। हामीले भर्खरै 6 महिना अगाडि मात्रै निर्णय गरिसकेका छौँ। सामाजिक सुरक्षाको ग्यारेन्टी गरेका छौँ, बिमाको कुराको ग्यारेन्टी गरेका छौँ, स्वास्थ्यको कुरालाई ग्यारेन्टी गरेका छौँ, खेलाडीहरूको परिवारलाई नै स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धीको सर्भाइभ हुने खालको प्याकेजहरू हामीले लन्च गरेका छौँ। सम्भवतः लाग्छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ शुभकामना सन्देश दिनुहुनेछ समापन समारोहमा, भोलि राष्ट्रको नाउँमा सम्बोधन गर्दै हुनुहुन्छ। यसमा अपत्यारिलो तपाईँहरूलाई लाग्न सक्छ, अत्यन्तै ठुलो खेलाडीलाई सम्मानित घोषणा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्दै हुनुहुन्छ। त्यसले पनि हाम्रा खेलाडीलाई उत्साह बढाउनेछ, जाँगर बढाउनेछ र भावी दिनमा पनि खेलमा लागेर अब देशको समृद्ध नेपाल, सुखी नेपालीको अभियानमा लाग्छु भन्ने कुराको विश्वास दिलाउने काम हामी गर्छौँ।
जस्तो अब यही बिचमा पनि यो प्रतियोगिता जारी रहँदा नेपाली खेलाडीहरूले स्पेसली कतिपय खेलहरूमा चाहिँ सामग्री नै नपाएको, बिना सामग्रीको अभावमा चाहिँ उनीहरूले प्रतिस्पर्धा गर्नु परेको, अन्य राष्ट्रसँग पनि सामग्री मागेर चाहिँ अब सहभागिता जनाउनु परेको गुनासोहरू, यो गुनासोलाई आयोजकले सुने कि सुनेन, यो प्रतिक्रियाको विषयमा थाहा पायो कि पाएन, अथवा पाएको छ भने यसलाई सम्बोधन कसरी गर्छ आगामी दिन?
एक्ज्याक्टली अत्यन्तै सेन्सिटिभ प्रश्न तपाईँले सोध्नुभयो। यो हो, कहीँ हामी चुकेका छौँ, तर राष्ट्रिय खेलकुद परिषद र स्टेक होल्डरहरू चुकेको छैन। तपाईँले भन्न खोज्नुभएको नेपाल सुटिङ सङ्घ र सुटिङका खेलाडीहरूले हतियार र गोली नपाएको कारणले खेलबाट चुके र मेडल पनि प्राप्त गर्न सकेनन्। र ट्राइथलोनको पनि एउटा साइकल र एउटा लाउने टी सर्ट जुन ड्रेसअप थियो त्यसमा अलिक समस्या भयो। हामीले छोटो समयमै खेल सञ्चालन गऱ्यौँ। खेल उद्घाटन गर्नुभन्दा 18 दिन अगाडि मात्रै नेपाल सरकारले एकै दिनमा दुईवटा क्याबिनेट बसेर हामीलाई वार्ता मार्फत सामग्रीहरू खरिद गर्नुहोस् भन्नुभयो र हामीले कति त भिजुअलाइज हेरेर पनि सामग्रीहरू आइडेन्टिफाई गरेर हामीले सामग्री खरिद गरेर खेल सम्पन्न गऱ्यौँ। तर सुटिङको समस्या अलिक पृथक थियो।
यो सुटिङको समस्या चाहिँ हात हतियार खर्कजान सम्बन्धीको ऐन अन्तर्गत सामग्री हामीले खरिद गर्नुपर्ने हुन्छ। जुन देशमा हामी सामग्री खरिद गर्छौँ त्यो देशको पनि कानुन अलिकति हतियार सम्बन्धी कडा नै छ एसिया र दक्षिण एसियाहरूमा। भनेपछि नेपालमा पनि त्यो सामग्री खरिद गरेर ल्याउनको निम्ति पनि हामीलाई अलिक समस्या छ। त्यसले गर्दाखेरि आगामी दिनमा खेलमा हुने गतिविधिका सामग्रीहरू खरिद गर्ने कुरामा राष्ट्रिय खेलकुद परिषद सचेत छ। नेपाल सरकारलाई ऐन कानुन बनाउने कुरामा पनि हामी सचेत गराउनेछौँ र त्यसले गर्दा कुनै सामग्री नपाएको कारणले, नआइपुगेको कारणले गर्दाखेरि काहीँ कमी कमजोरी भयो भने राष्ट्रिय खेलकुद परिषद स्वीकार उपाध्यक्षको हैसियतले आगामी दिनमा हुने कुराहरूलाई म यसलाई विलम्ब नगरिकन हामीले एउटा नीति नै बनाएर कानुनमै संशोधन गराएर यो हात हतियार खर्कजाना सम्बन्धीको ऐन गृह मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बिचमा कसरी अगाडि जान सकिन्छ भन्ने बारेमा हामी जोरदार कुरा उठाउनेछौँ र समाधान गर्नेछौँ।
जस्तो अब यति ठुलो कुम्भ मेलाको आयोजना गर्न हामी नेपाल सक्षम रह्यो होइन, दक्षिण एसियाकै एउटा मिनी ओलम्पिकको रूपमा पनि सागलाई लिइन्छ। यो आयोजना सफल रूपमा हामी सम्पन्न गर्दैछौँ। अब अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको सन्देश गयो जस्तो लाग्यो यसले?
यसले नेपाली र नेपाल गर्न सक्छ भन्ने सन्देश दिएको छ एकतिर। दोस्रो, भिजिट 2020लाई सञ्चालन गर्नको निम्ति श्रीलङ्काबाट गोल्ड मेडल प्राप्त गर्ने खेलाडीहरू हामी लुम्बिनी घुम्न जान्छौँ, लुम्बिनीको दूत बन्न चाहन्छौँ भनेर अफर गर्नुभएको छ। त्यसै गरी मालदिप्सको, इन्डियाको, पाकिस्तानको, भुटानको खेलाडीहरूले पनि विभिन्न सहरहरूलाई भिजिट गर्नुभएको छ। यसले पनि हामीलाई एउटा बढावा गरेको छ। भनेपछि अहिले दोस्रो चाहिँ के छ भने नेपालको उपस्थिति अत्यन्तै दर्बिलो छ। 51 सम्भावना 49 गोल्ड मेडल छन्, 51 हाम्रो पुर्याउने लक्ष्य छ। यसले पनि नेपालीहरू नेपाल र खेलाडी र खेलकुद मार्फतबाट समृद्ध बनाउन सक्छन् भन्ने सन्देश दिएको छ। त्यो दिलाउने कुरामा हामी लागेका छौँ र यो स्वाभाविकै यो दिलाउने क्रम भनेको अलिक पहिलेदेखि नै थियो। हाम्रो देशमा राजनीतिक द्वन्द्वसँगै खेलकुदको द्वन्द्व डरलाग्दो रूपबाट रुमलिएको थियो। एक वर्ष अगाडि मात्रै हामीले खेलका विवादहरूलाई अन्त्य गऱ्यौँ, ओलम्पिकको विवाद अन्त्य गऱ्यौँ। यी सबै विवादहरूलाई अन्त्य गर्दा मनोविज्ञानले पनि प्रभावित पार्ने रहेछ खेलाडीहरूलाई। अब हामीलाई हाम्रो गार्जेनसिपमा लडाइँ छैन, हामीले खेल्दा पनि एउटा भविष्य सुनिश्चित हुन्छ भन्ने खालको उहाँहरूको बुझाइले गर्दाखेरि पनि यो हामीले खेल सम्पन्न गऱ्यौँ र विश्वलाई पनि हामी एकपटक ओलम्पिक लक्ष्य नेपालको हो, ओलम्पिकमा नेपाल पुग्छ र मेडल पदक प्राप्त गर्छ भन्ने विश्वासका साथ अगाडि बढ्न समग्र खेलकर्मी, खेल व्यवस्थापक, खेलाडी, प्रशिक्षक सबैलाई म आह्वान गर्न चाहन्छु।
हुन्छ, अब अन्त्यमा जस्तो अब उद्घाटन निकै भव्य भएको थियो सागको यही दशरथ रङ्गशालामा, आज फेरि समापन हुँदैछ। समापनमा के कस्ता कार्यक्रम छ यो जानकारी?
हाम्रो समापन पनि भव्य रूपबाट हामी गर्दैछौँ। हामीले 2 मिनट बराबरको 170 भन्दा बढी ड्रोनहरूलाई लेजरबाट एउटा केही हामीले स्याम्बोलिङ बनाउँदैछौँ। त्यो अहिले म भनिहाल्दिनँ, भरे तपाईँहरूले देख्नुहुनेछ। सांस्कृतिक कार्यक्रमहरू हुनेछन् र हामीले यो कार्यक्रम चलिरहँदाखेरि उप प्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय आउँदै हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा हामी सम्पन्न गर्छौँ र हाम्रो 14औँ साउथ एसियन गेम सम्पन्न गर्ने जिम्मेवारी लिने मित्र राष्ट्र पाकिस्तानलाई झन्डा हस्तान्तरण हुने कार्यक्रम छ र विविध सांस्कृतिक कार्यक्रमका बीचबाट हामीले यो आजको 13औँ साउथ एसियन गेमको समापन कार्यक्रम राखेका छौँ।
आज नेपाली फुटबलका लागि अत्यन्त महत्त्वपूर्ण दिन, भुटानसँग फाइनलमा प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा भुटानसँग 13औँ साग अन्तर्गतको स्वर्ण पदकका लागि नेपालले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। समग्रमा यो आयोजनाका हिसाबले कतिको महत्त्वपूर्ण छ र फाइनलको म्याच हाम्रो लागि कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छेरिङ शेर्पा, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब फाइनल हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु, तर यो तयारीको लागि अहिले झन् अलिकता यो म्यानेज गर्नेतिर लागिरहेको छु अहिले। जे होस् एकदमै आज चाहिँ जित्ने पनि होप छ। सबै नेपाली दर्शकहरू चाहिँ एकदमै आज उपस्थित भएर नेपालको चाहिँ ऐतिहासिक जित दर्ज गर्ने चाहिँ मैले विश्वास लिएको छु।
जस्तो यति बेला हामीले रङ्गशालामा देखिरहेका छौँ, थुप्रै नेपाली दर्शकहरूको भिडभाड चलिरहेको छ, खचाखच रङ्गशाला भरिरहेको छ। यो दर्शकहरूको साथ आजको जितका लागि कतिको महत्त्वपूर्ण साबित होला?
यो दर्शकहरूको साथ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिलेसम्म दर्शकहरूको चाहिँ एकदमै उपस्थिति जुन व्यापक भयो, त्यसले गर्दाखेरि पनि नेपाली खेलाडीहरूमा जुन किसिमको ऊर्जा थपेको कारणले गर्दाखेरि जितेको छ। त्यसले गर्दाखेरि आजको जुन दर्शकहरूको उपस्थितिले झन् हामीले जित्नलाई सहज हुने चाहिँ विश्वास लिएको छौँ।
जस्तो 10 दिनसम्म यो साग नेपालमा जारी रहँदा आज अन्तिम दिनसम्म आइपुगेका छौँ। यसको भव्य आयोजना भयो भनेर भनिएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
यो एकदमै सफल आयोजना भएको छ। एकदम छोटो समयमा मान्छेले हुन्छ कि हुँदैन भन्ने जुन किसिमको दुविधा थियो, त्यसको बिचमा पनि यसलाई चाहिँ कसो भन्दाखेरि व्यवस्थित ढङ्गले मैले विदेशी खेलाडी अफिसियलहरूसँग भेट्दाखेरि पनि यस्तो किसिमको आयोजना चाहिँ एकदम सफल हो। किनभनेखेरि हामीले अर्को पटक हामीले चाहिँ आयोजना गर्नु पर्यो भने यतिको भव्य गर्न सक्छ कि सक्दैन भनेर पनि उनीहरूले आफैले आफैलाई पनि प्रश्नहरू उठाइरहेका छन्। त्यसले गर्दाखेरि मलाई चाहिँ यो कार्यक्रम चाहिँ नेपालमा जुन अतिथि सत्कार जुन आतिथ्यता गर्ने जुन बानी छ त्यसले पनि अलिकति सफल भएको जस्तो लाग्छ। हिजो म पोखरा गएँ, पोखरामा पनि त्यहाँको मान्छेहरूमा जुन किसिमको उत्साह उमङ्ग छ, साफ गेम चाहिँ सफलतापूर्वक यो भिजिट नेपाल 2022 को चाहिँ पूर्व सन्ध्यामा भएको कारणले गर्दाखेरि भिजिट नेपाल 2022लाई पनि 20लाई पनि यसले चाहिँ सजिलो बनाएको जस्तो मलाई लाग्छ।
जस्तो अब 20 वर्ष पछाडि नेपालले यो आयोजनाको अवसर पाएको थियो र यो अवसरलाई एउटा अवसरमै परिणत गर्दै नेपालले चाहिँ सर्वाधिक 50वटा जस्तो स्वर्ण जितिसकेको छ लक्ष्य अनुरूप। यो खेलाडीहरूको प्रदर्शन जुन छ, यो प्रदर्शनलाई लिएर के भन्नुहुन्छ? नेपाली फुटबल पनि अहिलेसम्म अपराजित रहँदै फाइनलमा प्रवेश गरेको छ, यो समग्र खेलाडीहरूको प्रदर्शनलाई लिएर के भन्नुहुन्छ?
खेलाडीहरूको स्रोत र साधनको कमीको बावजुद पनि खेलाडीहरूले जुन किसिमको चाहिँ अहिले चाहिँ नतिजा देखाएको छ, यसले नेपालीहरू खेलकुदमा चाहिँ अब्बल छ भन्ने कुरा पनि प्रमाणित गरेको छ। यदि राज्यले राम्रोसँग व्यवस्थित लगानीहरू गरे खण्डमा व्यवस्थित प्रशिक्षण, व्यवस्थित प्रतियोगितालाई चाहिँ नियमित रूपमा सञ्चालन गरेको खण्डमा नेपाल चाहिँ कसो भन्दाखेरि ओलम्पिकमा पनि पुगेर त्यहाँ पनि राम्रो नतिजा निकाल्न सक्ने खालको चाहिँ वातावरण यो अहिलेको चाहिँ यो प्रतियोगिताले देखाएको छ। त्यसले गर्दाखेरि हामीले राज्यले यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ खेलकुदमा लगानी गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब दक्षिण एसियाली मुलुकमा यसलाई अब यो सागलाई चाहिँ मिनी ओलम्पिकको रूपमा लिइन्छ। यति ठुलो कुम्भ मेलाको आयोजना गर्न हामी सक्षम रह्यौँ, सफल भयौँ। यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको क्षेत्रबाट कस्तो सन्देश गयो जस्तो लाग्यो?
अब यो खेलकुदको क्षेत्रले त धेरै सन्देश दिएको जस्तो लाग्छ। जुन किसिमको नेपालीहरूमा धेरै वर्षपछि सबै नेपालीहरू एकै ठाउँमा बसेर नेपालको झन्डा उठाउने जुन किसिमको अवसर जुटेको थिएन, यो खेलकुदले चाहिँ जहिले पनि नेपालको झन्डा उठाएर चाहिँ नेपालीहरू एकै ठाउँमा बस्ने जुन किसिमको अवसर जुटाउने काम गरेको छ, यसले राष्ट्रियताको फिलिङमा, राष्ट्रियताप्रतिको जुन भावनामा चाहिँ अझ बढी चाहिँ प्रगाढ भएको चाहिँ हामीले महसुस भएको छ। यो देशमा भएको जुन विभिन्न जुन किसिमको विभाजन छ त्यसलाई चाहिँ न्यूनीकरण गरेको जस्तो मलाई लागिरहेछ। जुन यो खेलकुद सुरु हुनुभन्दा अगाडि विभिन्न किसिमको चाहिँ गलत नेगेटिभ न्युजहरू त्यस्तो किसिमको न्युजहरू आउँथ्यो भन्दाखेरि यो खेलकुदको आयोजनाको चाहिँ सिलसिलामा चाहिँ त्यो सबै नेगेटिभ न्युजहरू चाहिँ कसो भन्दाखेरि पर्दा पछाडि हटेर गएको जस्तो चाहिँ देखेको छ। सबैमा अलिकति पोजिटिभ जुन फिलिङ, पोजिटिभ भावना र एउटा नेपालीहरू जस्तै अहिले हेर्नुहोस्, नेपाली दर्शकहरू कति अनुशासित छ हेर्नुहोस्, कति त्यत्रो चाहिँ रङ्गशाला चाहिँ भिड हुँदाखेरि पनि एउटा कुर्सीहरू चाहिँ भाँच्ने कामहरू गरेका छैनन्, अपशब्दहरू प्रयोग गर्ने छैन, सबै एकदमै सभ्य जुन दर्शकहरूको उपस्थितिले गर्दाखेरि नेपालीहरूमा चाहिँ एउटा फुटबल हेर्ने चाहिँ कल्चरको पनि विकास भएको चाहिँ हामीले महसुस भएको छ। र रङ्गशालाको चाहिँ सरसफाइमा आफै जुटेको चाहिँ अवस्था छ। रङ्गशालालाई अझ व्यवस्थित सब सरसफाइ राख्नलाई आफै लागिरहेका छन्। यसले एउटा नेपालीहरूमा चाहिँ अलिकता अबदेखि राम्रो कल्चरको विकास भएको जस्तो चाहिँ मैले महसुस गरेको छु।
जस्तो अन्त्यमा अब दशरथ रङ्गशाला एउटा यस्तो महत्त्वपूर्ण रङ्गशाला हो जसमा चाहिँ नेपाली फुटबलका धेरै इतिहासहरू कोरिएका छन्, बनेका छन्। अब एकपटक फेरि यो सुनौलो मौका नेपाली फुटबललाई छ, भुटानलाई हराएर सागमा स्वर्ण पदक जित्ने इतिहास कोरिनेमा ढुक्क हुनुहुन्छ?
हजुर छ। अब यो आजको त दिन त सफलै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि हामीले अब चाहिँ भुटानले अस्ति पनि पराजित गर्न सकेको छौँ। त्यसले गर्दाखेरि आज दर्शकहरूको उपस्थितिले पनि एउटा माहौल कस्तो भने पुरै नेपालकै पक्षमा हुन्छ र आज जितेर नेपालले एउटा इतिहास रच्ने मौका पनि पाउँछ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, 10 दिनसम्म चलेको यो 13औँ दक्षिण एसियाली खेलकुद सागमा खास गरी यसको सुरक्षा व्यवस्था कसरी मिलाइएको थियो, सुरक्षा व्यवस्थापनका हिसाबले यो कस्तो रह्यो भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि यति बेला हुनुहुन्छ काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदी मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
धन्यवाद। अब यो ऐतिहासिक खेल जुन नेपालमा सुरु हुनेवाला थियो त्यसको पूर्व सन्ध्यामा नै हामीले सुरक्षा व्यवस्थाको चाहिँ एउटा विस्तृत योजना बनाएर चाहिँ हामीले परिचालन गरेका छौँ र आजको मितिसम्म पनि गरेका छौँ। यसमा चाहिँ कसरी मिलाएको थियो भने खेलाडीहरू आफ्नो देशबाट जुन टिआइएबाट चाहिँ हाम्रो देशमा इन्ट्री हुँदादेखि त्यहाँ स्वागतदेखि लिएर त्यसपछि निवास स्थानसम्म चाहिँ स्कटिङ गरेर लैजाने अनि जुन होटेलमा बस्नुभएको छ त्यो होटेलमा सुरक्षा व्यवस्था मिलाउने, यसै गरी सुरक्षा व्यवस्था मिलाउने, यसै गरी उहाँहरू चाहिँ प्र्याक्टिसको लागि चाहिँ विभिन्न खेल मैदानमा जाँदा त्यहाँबाट फर्केर आउँदा, त्यसै गरी गेम खेल्नलाई सम्बन्धित खेल मैदानमा जाँदा त्यहाँबाट फर्केर आउँदा पनि हामीले स्कटिङ सहितको सुरक्षा व्यवस्था मिलाएका थियौँ भने खेल मैदानमा र प्र्याक्टिस गर्ने मैदानमा पनि हामीले सुरक्षा व्यवस्था मिलाइरहेका छौँ। यसै गरी उहाँहरू चाहिँ अब अफ आवरमा चाहिँ विभिन्न सपिङ गर्नलाई, घुम्न, हाम्रा विभिन्न भ्रमण स्थलहरूमा भ्रमण गर्न जाँदाको अवस्थामा पनि उहाँहरूलाई स्कटिङसहित गएर त्यो भ्रमण स्थलमा पनि हामीले सपिङ गर्ने एरियामा पनि हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। र खुसीको कुरा छ, आज अन्तिम दिन हो र अहिलेसम्म त्यस्तो कुनै पनि किसिमको अप्रिय घटना घटेको छैन र त्यस्तो हुन गर्न नपाउने पूर्ण सुरक्षा व्यवस्था पनि हामीले मिलाएका छौँ।
जस्तो यहाँहरूले यो 10 दिनसम्म चलेको यो साग 15 गतेदेखि उद्घाटन भएको थियो, कहिलेदेखि सुरक्षाको चाँजोबाजो मिलाउनु भएको थियो?
धन्यवाद। हाम्रो त खेलाडीहरू त हाम्रो 9-10 गतेदेखि नै आउन सुरु गर्नुभयो र भलिबल म्याच त त्योभन्दा अगाडिदेखि नै सुरु भयो नि, 15 गतेभन्दा अगाडि नै सुरु भयो। त्यसले गर्दाखेरि हामीले अब प्रारम्भिक रूपमा खेल मैदानहरूको सुरक्षा, अन्य निवास स्थानको सुरक्षा त हामीले 7-8 गतेदेखि नै हामीले ड्युटी लिएर चाहिँ त्यो सुरक्षा व्यवस्था मिलाएका थियौँ भने खेलको चाहिँ भलिबलको गेम जुनदेखि सुरु भयो खेल मैदानमा सुरक्षा र यसमा हामीले थप चाहिँ हामीले कस्तो भने काठमाडौँको सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त राख्न थप चेक पोइन्टहरू राख्ने, विभिन्न ठाउँमा चाहिँ कुकुरसहितको चाहिँ के अरे सर्भिलेन्सहरू राख्ने, चेकहरू गर्ने, यसरी खेल मैदानहरूलाई चाहिँ खेल सुरु हुनुभन्दा 2 घन्टा अगाडि नै डग स्निफिङ गर्ने र खेल मैदानमा प्रवेश गर्ने दर्शकहरूको चाहिँ कडा चेक जाँचको व्यवस्था लगायतका सुरक्षा उपायहरू पनि हामीले यसमा गरेका छौँ भने सम्पूर्ण काठमाडौँको सुरक्षा व्यवस्थालाई पनि हामीले दुरुस्त बनाएका छौँ।
जस्तो अब 13औँ साग 3वटा जिल्ला खास गरी काठमाडौँ, पोखरा, जनकपुरमा चल्यो होइन, र काठमाडौँमा पनि विभिन्न भेन्यूहरूमा चाहिँ यसका खेलहरू सञ्चालन भए।
हजुर,
सुरक्षाकर्मीहरू कति जति परिचालन भएका थिए, हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
होइन, अब म चाहिँ अब काठमाडौँ प्रहरी प्रमुख भएकोले काठमाडौँमा भयो। जस्तो आज लगभग 1500 चाहिँ परिचालन हरेक दिन फरक फरक आउटडोर म्याचहरू हुँदा जस्तो क्रिकेट फुटबलमा बढी सङ्ख्यामा हुने भयो भने इन्डोर म्याचहरूमा चाहिँ कम हुने भयो। अब अहिले बास्केटबल पनि चलिरहेछ, तर बास्केटबलमा थोरै सङ्ख्या भए पनि पुग्छ। पौडी उता के अरे साडो बाटोमा चाहिँ के अरे बक्सिङ चलिरहेछ, त्यहाँ कम भए पनि हुन्थ्यो, यस्तो फरक हुन्छ। त्यसैले सबभन्दा बढी रङ्गशालाको हिसाबले भन्यो भने आज हामीले 1500 भन्दा बढी सुरक्षाकर्मी खटाएका छौँ।
जस्तो अब विभिन्न भेन्यूमा चाहिँ सुरक्षाकर्मीहरू खटाइरहँदा केही त्यस्तो किसिमको चुनौतीहरू, अप्ठ्यारोहरू, केही त्यस्तो स्थितिहरू देखियो?
अब हेऱ्यो भने अब ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गर्दा अब सुरक्षाकर्मीहरूको चाहिँ आवासको व्यवस्था, किनभने थप जनशक्ति पनि हामी काठमाडौँ प्रहरीलाई प्राप्त भएको छ, उनीहरूलाई चाहिँ खाने बस्ने, टाइमली ड्युटीमा पुर्याउने, ड्युटीबाट विथड्र गराउने, यी चाहिँ अलिकति चुनौती हुन्। तर यिनीहरूलाई हामीले सिस्टमेटिक रूपमा, योजनाबद्ध रूपमा परिचालन गरेको हुनाले त्यस्तो ठुलो समस्या आएको छैन र सुरक्षा चुनौती पनि कहीँ कतै आएको छैन।
जस्तो अब राष्ट्रको गौरवसँग जोडिएको यो प्रतियोगिता, यो भव्य आयोजना नेपालले सम्पन्न गरिसकेका छ। यसबिचमा सुरक्षा व्यवस्था मिलाइरहँदा यहाँहरूले आयोजकको हिसाबले आयोजक कतिको सन्तुष्ट देखियो अथवा बाहिरबाट आउने खेलाडीहरू, पदाधिकारीहरू, पाहुनाहरू कतिको सन्तुष्ट देखिए, के लाग्छ यहाँलाई?
धन्यवाद। पहिलो नम्बर त हरेक नेपालीले गौरव गर्ने क्षण हो, त्यसमा पनि सुरक्षाको जिम्मेवारी बोकेको नेपाल प्रहरीले झन् ठुलो गौरव लिएको छ। कुनै पनि विवाद नहुने खालको, कुनै पनि समस्या नआउने खालको गर्नुपर्छ भनेर लागेका छौँ र अहिलेको मितिसम्म हामीले अहिलेको समयसम्म त्यस्तो कतै कुनै पनि पक्षबाट विशेष गरेर विदेशी खेलाडीहरू, अफिसियलहरू हामी गुनासो आउन दिने पनि छैनौँ।
जस्तो अब यहाँहरूले सुरक्षा व्यवस्था मिलाइरहँदा अहिलेसम्म कुनै पनि त्यस्तो किसिमको अप्रिय घटना पनि घटेन होइन, यो बिचमा चाहिँ सुरक्षाकर्मीहरू परिचालन भइरहँदा उहाँहरूको यो जुन किसिमको एउटा खटाइ छ यसलाई के भन्न चाहन्छ?
यो एउटा अब राज्यको गौरवको विषय अथवा राज्यलाई च्यालेन्जको रूपमा आएको अवस्थामा अन्तर्राष्ट्रिय जगतमै आफ्नो छविलाई चाहिँ उच्च बनाउने जुन अवस्था आएको छ, त्यो अवस्थामा चाहिँ सुरक्षाकर्मी जति समय खटेर भए पनि, जति मेहनत गरेर पनि राष्ट्रको गौरवको लागि चाहिँ खटिन्छन् भन्ने हाम्रो आत्मविश्वास पनि छ र त्यही अनुसार हामी खटिएका पनि छौँ।
एउटा सन्देश पनि गयो नि होइन अन्तर्राष्ट्रिय स्तरमा।
सन्देश पनि एक्ज्याक्टली नेपाल प्रहरीले चाहिँ जस्तो सुकै लेभलको केही समय अब विभिन्न भिभिआइपीहरूको सिक्युरिटीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रदान गरेर नेपाल प्रहरीले आफ्नो जुन एउटा चाहिँ गौरव कायम गरेको थियो भने अहिले यो गेमलाई पनि सफलतापूर्वक सम्पन्न गर्न, सुरक्षित रूपमा सम्पन्न गर्नको लागि चाहिँ जुन भूमिका निभाइरहेको छ, यसले पनि पक्कै पनि नेपाल पुलिसको छाती झन् चौडा भएको छ।
जस्तो अन्त्यमा अब तपाईँ अब जति पनि हाम्रो पाहुनाहरू आएका छन् बाहिर देशबाट, अन्य राष्ट्रहरूबाट, उहाँहरूबाट केही त्यस्तो किसिमको यो सुरक्षालाई लिएर केही त्यस्तो किसिमको कमेन्ट्सहरू, प्रतिक्रियाहरू केही पाउनुभयो यहाँले?
अहिलेसम्म उहाँहरूबाट कुनै पनि कमेन्ट पाएको छैन र म अझ उहाँहरूलाई अनुरोध गर्छु, कुनै पनि सानो समस्या पर्यो भने तत्काल हामी उहाँहरूसँग लाइजन अफिसरको रूपमा हाम्रो सुरक्षाकर्मीहरू खटेका छन्, स्कटिङमा खटेका छन्, अन the spot नै उहाँहरूलाई त्यस्तो कुनै लागेको कुरा देखियो भने हामी तत्काल त्यसलाई करेक्सन गर्न चाहिँ तयार छौँ। तर हालसम्म त्यस्तो कुनै पनि गुनासोहरू प्राप्त भएको छैन।
जस्तो आज समापनको लागि यो रङ्गशालामा के कसरी किसिम यो सुरक्षा परिचालन गरिएको छ, के छ?
आज पक्कै पनि समापन मात्रै नभएर यहाँलाई पनि थाहा छ, सुरुमा चाहिँ अब एउटा सो म्याच भइ नै सकेको छ, त्यसपछि फुटबल म्याच हुन्छ फाइनल, त्यसपछि चाहिँ समापनको कार्यक्रम हुन्छ। यी सबै कुरालाई मध्यनजर राखेर अब यहाँको चाहिँ सिट क्षमता अनुसारको टिकट र पासहरू वितरण भइसकेको अवस्थामा टिकट नपाउने दर्शकहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आउन सक्ने कुरालाई मध्यनजर राखेर हामीले टाढा टाढा कर्डन राखेर उहाँहरूलाई चाहिँ हार्दिकतापूर्वक अनुरोध गरिरहेका छौँ कि अब टिकट सकेको छ, अब टिकट पाइँदैन, कृपया गएर टिभीमा तर विभिन्न ठाउँमा डिस्प्लेहरू राखिदिएको छ खेलकुद परिषदले, त्यो ठाउँमा गएर हेर्नुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेर फर्काइरहेका छौँ। र यहाँ कुनै पनि किसिमको चाहिँ सुरक्षा चुनौती नआओस् भनेर हामीले सुरक्षाका सबै परिचालनहरू गरेका छौँ।
सो हिजो पनि अब यो टिकटको विषयलाई लिएर केही दर्शकहरूले चाहिँ गुनासो गर्नुभएको छ, आन्दोलनको कुराहरू गर्नुभएको छ, यो विषय के हो, यसको बारेमा बताउनुहोस् न।
होइन, अब यो कस्तो भने रङ्गशालाको, हाम्रो नेपालको रङ्गशालाको एउटा क्षमता छ, अब त्यो क्षमताभन्दा बढी त यहाँ गर्न सकिँदैन, कार्यक्रम त गराउनै पर्यो भनेपछि सर्वसाधारणले पनि के बुझिदिनुपर्छ भने यो हाम्रो गौरव गर्ने बेला हो, यो हामीले चाहिँ बन्द हडताल गर्ने विरोध गर्ने बेला होइन, त्यसैले सबै मिलेर सफल पार्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामी हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छौँ। आफ्नो घर घरमा अथवा सार्वजनिक स्थलमा राखेका डिस्प्लेमा गएर चाहिँ हेरिदिन हुन अनुरोध पनि गर्छौँ।
जस्तो अब यस्तो किसिमको गतिविधिले त अन्तर्राष्ट्रिय स्तरमा यति धेरै खेलाडी, पाहुना खेलाडीहरूको अगाडि, पदाधिकारीहरूको अगाडि त राम्रो सन्देश पनि त जाँदैन नि, होइन?
पक्कै पनि यो नजाने हुनाले यस्तो नगरिदिनु हुनलाई आफ्नो देशको यो हामी सबैको कर्तव्य हो, यो गेमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गराउनु हरेक नेपालीको कर्तव्य हो। सबको साथ छ, सबैको साथले नै यो सफल, प्रहरीले मात्रै, खेलकुद परिषदले मात्रै अथवा अन्य आयोजकले मात्रै गर्न सक्ने कुरा होइन, सबैको सहयोगले नै आजको मितिसम्म यो रूपमा चाहिँ हामी आइसकेका छौँ भने अब पनि त्यही रूपमा चाहिँ जान्छ भन्ने हामीलाई विश्वास पनि छ।
सन् 1999मा नेपालबाट नै सुरु भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता 20 वर्षपछि 13औं संस्करणको रूपमा नेपालमा फर्किएको छ र नेपालमा फर्किसकिए पछाडि 10 दिनसम्म चलेको यो प्रतियोगिताको आज अन्तिम दिन पनि दशरथ रङ्गशालामा यसको समापन हुँदैछ। आज विभिन्न कार्यक्रमका बीच समापन हुँदैछ र प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ। भिडियो कन्फरेन्स मार्फत आज सम्बोधन गर्नुहुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीले र विविध सांस्कृतिक कार्यक्रमहरू पनि आज प्रस्तुत हुनेछ र यस सँगसँगै अन्य फाइनल चरणका खेलहरू पनि आज हुन गइरहेको छ। र यसपटक साग नेपालका लागि यो कारण पनि विशेष रहेको सागको इतिहासमा नेपालले अहिलेसम्मकै सर्वाधिक गोल्ड मेडल यानि कि 50+ गोल्ड मेडल जित्न सफल भएको छ। 50वटा मेडल नेपालले जितिसकेको छ। यो यस अर्थमा पनि नेपालका लागि घरेलु मैदानमै भएको साग विशेष रहन पुग्यो र यस सँगसँगै सागको आयोजना समग्रमा कस्तो रह्यो र सागमा सुरक्षा व्यवस्थाहरू के कस्ता रहे र साग कतिको ऐतिहासिक बन्यो भन्ने विषयमा आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले यहाँहरूलाई केही सामग्रीहरू प्रस्तुत गऱ्यौँ, कुराकानी पनि जोड्यौँ र यस कुराकानी सँगसँगै आजलाई कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। क्यामेरामा कान्छा डङ्गोल, अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।